दर्शकवृन्द, स्वागत छ आजको यस श्रृङ्खलामा। आज मैले तपाईहरु सामु शिक्षक सेवा आयोगतर्फको अध्यापन अनुमति पत्रको जुन नतिजा आएको छ, यसमा तपाईहरुले आफ्नो नतिजाको आफ्नो मार्क्समा चित्त बुझेको छैन भने तपाईले पुनर्योग गर्ने व्यवस्था शिक्षक सेवा आयोगद्वारा सुविधा दिइएको छ। जुन सुविधा तपाईले यदि यहाँ प्रयोग गर्न चाहनुभएको छ भने आजको यो श्रृङ्खला तपाईहरु सामु मैले प्रस्तुत गर्ने जमर्को गर्दैछु। म आफ्नो तर्फबाट तपाईहरुलाई सक्दो कम्प्लिट भिडियो दिने कोसिस गर्नेछु। आजको यस श्रृङ्खला तपाईले कम्प्लिटली हेरिदिनु होला र तपाईहरुले सोधेको सम्पूर्ण क्वेसन्सको एन्सर भिडियोमा नै हुन्छ, तर तपाईहरुले भिडियो कम्प्लिट हेर्नुहुन्न र त्यही भिडियो सम्बन्धित क्वेसनहरू सोध्नुभएको हुन्छ र भिडियोमा नभएको क्वेसन्सको एन्सरहरू म दिने नै गर्छु र भएको पनि दिने गर्छु सक्दो सकेसम्म। र आजको यस श्रृङ्खलालाई सुरु गर्नुभन्दा अगाडि आग्रह गर्न चाहन्छु कि कम्प्लिटली भिडियो हेर्नुहोला र यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानलसँग जोडिनलाई च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् र अल नोटिफिकेसनको अप्सन चुज गर्नुहोस्, किनकि हाम्रो शिक्षा सम्बन्धी भिडियो केवल तपाईहरुले पाउनुहोस् भन्ने म चाहन्छु। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ। साथीहरू, सर्वप्रथम हामीलाई आवश्यक पर्छ हाम्रो यो शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको लागि जुन प्रवेशपत्र रहेको छ त्यो आवश्यक पर्छ र त्यस लगत्तै हामीलाई आवश्यक पर्छ एउटा राष्ट्रिय वाणिज्य बैंक अथवा नेपाल बैंक लिमिटेडको राजस्व दाखिला फारम भाउचर चाहिन्छ एउटा, जसमा हामीले 500 रुपियाँ डिपोजिट गर्नुपर्ने हुन्छ दिइएको खाता नम्बरमा जुन सूचनामा दिइएको छ। र तपाईले यो दाखिला फारमको ओरिजिनल कपी नै पठाउनु पर्ने हुन्छ र सँगसँगै तपाईले यो प्रवेशपत्रको प्रतिलिपि र हस्तलिखित निवेदन पठाउनु पर्ने हुन्छ, जसमा तपाईहरुले पुनर्योगको लागि निवेदन लेख्नुपर्ने हुन्छ र त्यो निवेदन कसरी लेख्ने त्यो पनि म सिकाउने नै छु। त्यसभन्दा अगाडि हामीले भाउचर कसरी भर्ने, दाखिला भाउचर कसरी भर्ने भन्ने बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। यो भिडियो कम्प्लिट हेर्नुहोला। मैले यसमा राजस्व दाखिला फारम कसरी भर्ने र यसै गरी पुनर्योगको लागि निवेदन कसरी लेख्ने भनेर कम्प्लिटली बनाउन लागेको छु। त्यसैले झर्काउन मानि हेरिदिनु होला, तपाईलाई आवश्यक पर्न सक्छ। यदि आवश्यक छ भने हेर्नुहोला, नत्र तपाईलाई आवश्यक छैन भने वेस्ट नगर्नुहोला टाइम भन्न म चाहन्छु। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ, सुरुमा रहेको छ शाखा कार्यालय भनेको छ। यो मैले यो राष्ट्रिय वाणिज्य बैंकको भरिरहेको छु। तपाईहरूले नेपाल बैंक लिमिटेडको भाउचर पनि युज गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। मैले यसमा राष्ट्रिय वाणिज्य बैंकको राजस्व दाखिला फारमबाट सिकाएँ। सबै कुरा लगभग सेम नै हुन्छ, हेर्न सक्छौँ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड शाखा कार्यालय भनेको छ। यसमा जुन शाखाबाट भर्दै हुनुहुन्छ त्यो शाखा कार्यालयको ठेगाना लेख्नुहोला। जस्तै मैले घोराईबाट भर्दैछु भने यहाँनिर घोराई लेख्छु म, र तपाईँले पनि आफ्नो शाखा कार्यालय लेख्नुहोला, कहाँबाट हो बैंकको शाखा। यसै गरी मिति भन्नु पर्दैन, मिति त तपाईँहरूले थाहा पाउनुभएको छ। जस्तै मैले आजको मिति नै राख्छु, 11 महिना 22 गते। यसै गरी राजस्व खाता रहेको बैंकको शाखा रहेको छ, यसमा हामीले काठमाडौँ लेखिदिन्छौँ, यो काठमाडौँ नै छ। सो यसै गरी बैंक खाता नम्बर रहेको छ। बैंक खाता नम्बर चाहिँ तपाईहरुले सूचनामा हेर्न सक्नुहुन्छ। शिक्षक सेवा आयोगको बैंक खाता नम्बर रहेको छ, अलि बढी रहेको छ। यसमा हाम्रो यो बक्स पुग्दैन, त्यसैले अलि अगाडिबाट लेख्दा हुन्छ। शिक्षक सेवा आयोगको 20 अङ्कको छ, त्यसैले यहाँ हामीलाई बक्स पुग्दैन, त्यसैले अलि अगाडिबाट खिचेर लेख्नुलाई यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12वटा छ, हामीलाई 8वटा बक्स पुग्दैन, त्यसैले हामीले यहाँनिर अगाडिबाट लेख्न सक्छौँ। जस्तै एउटा बक्स बनाइदिने के फरक पर्दैन, यसरी मिलाएर लेख्नु होला। 12वटा छ, 13 14 15 16, पछाडि थपिन सकिन्छ, 17 18, यहाँ 19 र एउटा यता 20 गराइदिन सकिन्छ। यसरी यो नबनाए पनि हुन्छ, तर बनाउँदा अलि बक्समा लेख्न सजिलो हुन्छ। सो हामीले यहाँनिर खाता नम्बर लेख्नेछौँ। खाता नम्बर रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कतिरको 0 0 1 0 1।
लगत्तै 8वटा शून्य छ, 1 2 3 4 5 6 7 8, त्यस पछाडि 1 0 0 फेरि 1 0 0 1 रहेको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 वटा रहेको छ। यो बढी भएछ, ठिकै छ। यो खाता नम्बर लेखिसकेपछि राजस्व सङ्कलन भएको प्रदेश रहेको छ। यसमा प्रदेश नम्बर हाम्रो आफ्नो, तपाईँको आफ्नो कति हो प्रदेश नम्बर, त्यो प्रदेश नम्बर लेख्नुहोला। मैले प्रदेश नम्बर 5 लेखेँ र जिल्ला कुन हो त्यो यहाँ लेख्नुपर्ने हुन्छ। जिल्ला लेखिसकेपछि स्थानीय तह लेख्न सक्नुहुन्छ र यसमा स्थानीय तहमा तपाईँले यो राजस्व
बुझाउनु भएको
ठाउँ चाहिँ नगरपालिका हो कि उपमहानगरपालिका अथवा महानगरपालिका के छ त्यो यहाँ भर्नुपर्ने हुन्छ। जस्तै मैले
राजस्व सङ्कलन भएको ठाउँ चाहिँ यहाँ उल्लेख गर्छु।
उपमहानगरपालिका छ, त्यसैले उप उमनपा लेख्दा पुगिहाल्छ। र प्रयोजन भनेपछि के प्रयोजनको लागि हो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै पुनर्योग शुल्क भन्छ, हामीले यसमा पुनर्योग शुल्क लेख्न सक्छौँ। पुनर्योग शुल्क लेख्नुपर्ने हुन्छ। यसै गरी कार्यालय कोड रहेको छ, कार्यालय कोड पनि सूचनामै दिएको छ। यसमा राष्ट्रिय वाणिज्य बैंकमा कार्यालय कोड रहेको छ शिक्षक सेवा आयोगको 35 0 21 33 03 रहेको छ। यसै गरी कार्यालयको नाम रहेको छ शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोग लेख्नुहोला। र दाखिला भएको रकम रु अङ्कमा भनेको छ। सो राजस्व शीर्षक नम्बर रहेको छ 14224 रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यसै गरी राजस्व दाखिला भएको रकम रु अङ्कमा भनेको छ। रकम चाहिँ 500 रुपियाँ भएकोले 500 लेखेर यसरी धर्का तानिदिनु होला, 500 लेखेर र अक्षरमा 500 रुपियाँ मात्र भनेर लेख्नुहोला। यसै गरी आय वर्ष भनेको छ 2076-77 लेख्न सक्नुहुन्छ। यसै गरी स्रोत कर कट्टी भनेको छ, यसमा होइन भन्ने हो। र बापतमा चाहिँ पुनर्योग शुल्क भनेर लेख्न सकिन्छ। यसै गरी भुक्तानीको प्रकारमा नगदमा टिक लाउनु होला। यसै गरी यसमा चेक ड्राफ्टमा भर्नु पर्दैन। यदि चेकबाट भुक्तानी दिएको छ भने यसमा चेक नम्बर भर्ने हो, अरू केही होइन। जारी गर्ने बैंक र शाखा भनेको छ। जारी गर्ने बैंक राष्ट्रिय वाणिज्य बैंक घोराही दाङ लेख्ने। तपाईँको यो तपाईँले भरिराख्नु भएको ब्याङ्कको शाखा भनेको हो। र दाखिला गर्ने फर्म अथवा व्यक्तिको नाम भनेको छ, सो तपाईँको नाम लेख्नुहोला। यसमा तपाईँको के नाम हो, तपाईँ भन्नाले यो पुनर्योगको लागि जसले एप्लिकेसन भर्दै हुनुहुन्छ उहाँको नाम लेख्नुहोला। जस्तै मैले नाम लेखेँ यहाँ। यसै गरी ठेगानामा फोन नम्बर समेत भनेको छ, उहाँको फोन नम्बर लेख्नुहोला। र यसै गरी भ्याट प्यान नम्बर भनेको छ, यो पर्दैन। यसै गरी यहाँ ब्याङ्कले भर्ने भनेको छ, यो ब्याङ्कले भर्ने हो, तपाईँले भर्नु पर्दैन। र यति गरिसकेपछि सेम यता पनि यो पार्टमा पनि दुईवटामा भर्नुपर्ने हुन्छ, यो पार्टमा पनि भर्नुपर्ने हुन्छ। सेम यता जे भर्नुभएको छ, यो साइडमा जे भर्नुभएको छ यता पनि त्यही भर्नुपर्ने हुन्छ, किनकि एक प्रति ब्याङ्कले राख्छ, एक प्रति तपाईँले राख्नुपर्ने हुन्छ। जुन भाउचर चाहिँ जसको सकल भाउचर नै तपाईँले आयोगलाई पठाउनु पर्ने हुन्छ। यो थियो राजस्व दाखिला फारम भर्ने पुरा तरिका। र यसमा केही कन्फ्युजन लागे कमेन्ट गर्न सक्नुहुन्छ। र लगतै मैले अब निवेदन कसरी लेख्ने म त्यो सिकाउन गइरहेको छु तपाईँहरूलाई। निवेदन लेख्नलाई सर्वप्रथम तपाईसँग एउटा सादा पेपर हुन आवश्यक नै छ र त्यसमा तपाईँले लेख्नुपर्ने हुन्छ। अब यसमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ निवेदनमा, सादा पेपरमा लेख्नुहोला, ध्यान दिनुहोला। यसमा सुरुमा यसमा दायाँ साइडतिर मिति भन्ने त्यो त थाहै छ तपाईहरुलाई, मिति 2076 आजको मिति लेख्दा हुन्छ, अथवा तपाईहरुले जहिले यो फर्म भर्दै हुनुहुन्छ त्यही दिनको मिति लेख्दा पनि फरक पर्दैन। मिति लेखिसकेपछि लगत्तै यहाँ सम्बोधन लेख्नुहोस्, श्री निर्देशक ज्यू, शिक्षा विकास निर्देशनालय। र यति लेखिसकेपछि तपाईले कुन प्रदेश कार्यालयमा बुझाउन लाग्नु भएको छ यो निवेदन ध्यान दिनुहोला। यहाँनिर यो जुन हामीले यो पुनर्योगको लागि निवेदन पठाउँदैछौँ यो चाहिँ हामीले आफ्नो प्रदेश कार्यालय, मेरो मतलब शिक्षा विकास निर्देशनालयको प्रदेश कार्यालयमा पठाउनु पर्नेछ। जस्तै 5 नम्बरको बुटोल छ भने तपाईको कुन छ त्यो तपाईलाई थाहा छ। सो यदि थाहा छैन भने तपाईले सम्पर्क राख्न सक्नुहुन्छ शिक्षा विकास निर्देशनालय अथवा शिक्षा सेवा आयोगको कार्यालयमा। र यहाँनिर आफ्नो प्रदेशको कार्यालय कहाँ छ त्यो नै लेख्नुहोला। प्रदेश नम्बर 5 बुटोल नेपाल यसरी लेख्न सकिन्छ। र यति लेखिसकेपछि यस लगतै हामीले विषय लेख्नुपर्ने हुन्छ। विषयमा पुनर्योग सम्बन्धमा लेख्न सकिन्छ। यति लेखिसकेपछि तपाईहरुले लगतै सिम्पली लेख्न सक्नुहुन्छ महोदय। महोदय लेखेर लगतै उपरोक्त सम्बन्धमा यस आयोगबाट मिति 2076 आश्विन महिनामा लिइएको लगतै विज्ञापन नम्बर, तपाईले आफ्नो विज्ञापन नम्बर यहाँनिर खुलाउनु पर्ने हुन्छ। विज्ञापन नम्बर माध्यमिक तह हो भने तपाईको विज्ञापन नम्बर कुन हो विषय अनुसार फरक पर्छ। जस्तै मैले सामाजिक विषयको लेख्दैछु भने सामाजिक विषयको विज्ञापन नम्बर रहेको छ 34/2075/076 रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ 34 2075 76 भनेर लेखिएको छ। सो यो लेखिसकेपछि विज्ञापन नम्बर लेखिसकेपछि यहाँनिर अब विज्ञापन नम्बर अन्तर्गत माध्यमिक तहको अध्यापन अनुमति पत्रको नतिजा, सरी ह्यान्डराइटिङ अलि त्यति बुझिरहेको छैन होला, अलि ध्यान दिएर सुन्नुहोला। पत्रको नतिजामा मेरो चित्त नबुझेको हुनाले उक्त नतिजाको पुनर्योग गरिदिनु हुन अथवा गरिपाउँ भने तपाईले भाषा मिलाउन सक्नुहुन्छ। यहाँनिर मैले यहाँ गरिदिनु हुन लेख्छु। पुनर्योग गरिदिनु हुन विनम्र अनुरोध छ र उक्त प्रक्रियाको लागि आवश्यक पर्ने सम्पूर्ण कागजात यस निवेदन साथ पेश गरेको जानकारी छ। यति लेखेर तपाईले यति लेखिसके पछाडि यहाँनिर अन्तिममा निवेदक भनेर आफ्नो नाम, मेरो मतलब जसको यो निवेदन हो उहाँको नाम लेखेर यहाँनिर सिग्नेचर गरेर तपाईले यो निवेदन र ध्यान दिनुहोला, यो ओरिजिनल निवेदन, त्यस पछाडि यो प्रवेशपत्रको फोटोकपी, त्यस पछाडि हामीले यो भरेको राजस्व दाखिला फारमको ओरिजिनल कपी तपाईले स्टिच लाएर तपाईले शिक्षक सेवा आयोगको प्रदेश कार्यालय, आफ्नो प्रदेश कार्यालयमा तपाई स्वयं उपस्थित भई अथवा उपस्थित हुन सक्नुहुन्न भने तपाईको साथीभाइ अथवा आफन्तजन को सहायताद्वारा तपाईले शिक्षक सेवा आयोगको कार्यालयमा बुझाउनु पर्नेछ। यसमा कुनै मेल गर्नु पर्दैन अथवा कुरियर अथवा हामीले हुलाकबाट पठाउने छैनौँ यसमा, किनकि टाइम लाग्छ। हामीलाई यो शिक्षक सेवा आयोगले फागुन महिनाभित्र,
माध्यमिक अध्यापन अनुमति पत्रको हकमा।
मेरो मतलब फागुन मसान्तभित्र नै बुझाउनु पर्ने सूचना दिएको छ। त्यसैले सकेसम्म छिटो नै शिक्षक सेवा आयोगको कार्यालयमा, तपाईको प्रदेश कार्यालयमा यो तीन कुराहरू बुझाउनुहोला भन्दै आजको श्रृङ्खलामा मैले तपाईलाई सम्पूर्ण कुराहरू सिकाएँ। कहीँ कतै केही त्रुटि हुन सक्छ, त्यसमा क्षमा प्रार्थी छु। र आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो त्यसमा पनि आफ्नो फिडब्याक अवश्य दिनुहोला। सो आवश्यक कुराहरू मैले यति नै ठाने यस एपिसोड मार्फत। आजको श्रृङ्खला अलि लामो भयो, तपाईहरूलाई आजको श्रृङ्खला महत्त्वपूर्ण लाग्यो, हेल्प गर्यो भन्ने मलाई आशा छ भन्दै आजको यस श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।